हाम्रो भाइलाई गोली लागेको थियो त्यो जेनजी आन्दोलनमा। थोरै उहाँले यो विषयमा थोरै के कस्तो भयो उहाँले बताउनुहुन्छ। हामी सबैजना ध्यान दिएर सुनौँ ल।
सम्पूर्णलाई नमस्कार, मेरो नाम पासाङ्ग लामा। अलि राम्रोसँग बोल्न चाहिँ आउँदैन है, तर पनि बोलिदिन्छु, प्र्याक्टिस छैन भनौँ। हजुर, अब त्यो आन्दोलनको क्रममा हामी पनि त्यहीँनिर साथीभाइहरूसँग थिएँ होइन। त्यहाँ आन्दोलनमा अनि एउटालाई कानमा बुलेट लागेको थियो मेरै अगाडि होइन। अनि मैले चाहिँ के गरेँ, उसलाई बुलेट लाग्यो भने मैले उसलाई हेल्प गर्न जाने क्रममा होइन, मलाई पनि हेल्प गरेर उसलाई जे होस् उद्धार गरेर यतापट्टि ल्याएको क्रममा मलाई पनि बुलेट यहाँनिर लागेको हो। र त्यहाँबाट अब धेरै बेरसम्म त्यहाँ बसियो, त्यो गोली लागेर आन्दोलनमा बसियो र मेरो ब्लड धेरै ब्लिडिङ भएर म अनि त्यहाँबाट हस्पिटल जानु कि जानु भनेर त्यहाँ एउटा दिदी आउनुभयो, त्यो दिदीले एम्बुलेन्स रोकिदिनु भयो। अनि त्यहाँबाट हामी हिँड्दै गएको, एम्बुलेन्स चाहिँ गएन। त्यो अब हेल्प गर्दाखेरि पनि गोली हाल्दो रहेछ होइन पुलिसले, त्यो थाहा पाएँ नेपालमा यस्तो हुँदो रहेछ। जे होस् हजुर, मलाई चाहिँ 3टा गोली लागेको। विद्यार्थीलाई गोली हानेको अहिलेसम्म मैले सुनेको थिएन कुनै देशमा पनि, फर्स्ट टाइम सुनेको है मैले नेपालमै हो त्यो चाहिँ। हस्, धन्यवाद।
हाम्रो भाइले।